81 को असोज दिनसम्म आउँदाखेरि अब हामी जिल्लाबाट हेऱ्यौँ, गाउँबाट हेऱ्यौँ, विभिन्न प्रदेशबाट हेऱ्यौँ, हामीले प्रश्न गर्यौँ, तर राज्यले सुनेन। त्यसैले आज हामी काठमाडौँको माइती घरमा आएर 100 मिटर परेको सिंहदरबारलाई सोध्दैछौँ फेरि दलितलाई खै भनेर। अब एकै आवाजमा हामी सबैले प्रश्न गर्नलाई आज हामी आएका छौँ। माइती घरबाट हामीले 44 दिन खगेन्द्र सरले हातमा नेल, खुट्टामा नेल बाँधेर
जाग्यो उठ्यो, जाग्यो उठ्यो। यहाँ म सुदूरपश्चिमको टोलीको नाम, सुदूरपश्चिमबाट प्रतिनिधि गर्ने चाहिँ जिल्लाहरूको नाम भन्दैछु। कैलाली जिल्ला।
दर्शकबिन, भूगोल पार्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म करुण सिंह। आज हजारौँ नेपालीहरूको बलिदानपछि र हजारौँ नेपालीहरूको सङ्घर्ष र त्याग तपस्यापछि आएको संविधान दिवस 2081 असोज 3 गतेका दिन यो माइतिघर मण्डलामा यो संविधान दिवस मनाएको भन्दा पनि छुट्टै किसिमको माहौल निर्माण भइसकेको छ। यहाँनिर महिनौँ अगाडिदेखि धरना अनसनमा बसेका दलित अभियन्ताहरूले आज चाहिँ ठुलो आन्दोलनसहित आज यो संविधानमा जे लेखिएको छ, दलितको अधिकारहरूको विषयमा यहाँनिर लेखिएको छ, त्यो कुरा पुरा भएन भनेर अहिले कालो टी सर्ट र कालो ब्यानरसहित यहाँनिर अहिले शान्तिपूर्ण र्याली गरिरहेको अवस्था छ। यहाँनिर विगतका दिनहरूमा भन्दा छुट्टै किसिमको माहौल अहिले चाहिँ खडा भइसकेको छ र यहाँ हामी सोध्नेछौँ र उहाँहरूले टी सर्टमा लेख्नु भएको छ कि दलितलाई खोइ, दलितलाई पाउनुपर्ने सेवा सुविधा राज्यले खटाएको व्यवस्था अनुसारको सेवा सुविधा छ कि छैन, राज्य किन निर्णय भएर यो कुरामा हेरिरहेको छ? दलितको विषयमा कुनै पनि राज्यका कुनै पनि व्यक्तिहरू नबोल्ने, यस्ता दलित भनेर चाहिँ दलित समुदायका व्यक्तिहरूलाई चाहिँ यो एउटा चाहिँ हेपिने अनि मृत्युदण्डसम्म दिने किसिमको एउटा चाहिँ यो किसिमको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अहिले दलित समुदायहरू आक्रोशित मुद्रामा अहिले चाहिँ यहाँनिर मैदानमा सडकमा उत्रिएको अवस्था छ दर्शकबिन। र उहाँहरूसँग आज म कुराकानी गर्नेछु, एकैछिन कुराकानी गरौँ। हजुर नमस्कार, तपाईँ कुन ठाउँबाट?
हजुर नमस्ते, म रोल्पाबाट।
हजुर, तपाईँको नाम?
मेरो नाम सूर्यप्रकाश विक।
कहिले आउनुभयो यहाँ?
म आएको लगभग 2-3 दिन भयो।
तपाईँले यहाँ टी सर्टमा पनि कालो टी सर्टमा होइन, आज संविधान दिवसको दिन होइन, लामो सङ्घर्ष पछाडि होइन, 20औँ वर्ष पछाडि चाहिँ पाएको नेपालीले एउटा संविधान, त्यही दिन चाहिँ आज तपाईँहरूले दलितलाई खोइ भनेर प्रश्न चिन्ह राखेर यहाँ आन्दोलनमा आउनु भएको छ। के को लागि आउनुभयो?
तपाईँलाई थाहा नै छ, नेपालको इतिहासमा वर्षौँदेखि, हजारौँ वर्षदेखि दलितलाई जुन किसिमले हेपिएको छ सरकारबाटै, यो नेपाली समाजमा दलितलाई हेरिने दृष्टिकोण, दलितलाई गरिने व्यवहार जुन किसिमको तपाईँ हामी सबैलाई अवगत नै छ।
संविधानमा त उल्लेख गरिएको छ नि होइन र?
उल्लेख गरिए तापनि सम्बन्धित निकायहरूले ती कुराहरूलाई व्यवस्था गरेको अवस्था छ। अहिले दलितको हक र हितको सन्दर्भमा, दलितको हक र हितको सन्दर्भमा उनीहरूले चासो नदिएको अवस्था छ। अहिले पनि छुवाछुतको परिवेश, छुवाछुत अहिले पनि विद्यमान छ समाजमा।
अहिले पनि विद्यमानै छ
हो, कुनै कुनै समय अगाडि दलितलाई गरिने जुन भेदभाव थियो त्यो प्रत्यक्ष रूपमा थियो भने अहिले समाजमा अप्रत्यक्ष रूपमा अझै पनि दलितलाई गरिने जुन व्यवहार हो त्यो अप्रत्यक्ष रूपमा अझै पनि विद्यमान छ।
व्यवहार फरक छ।
र यी
हस्, धन्यवाद, धन्यवाद है। म यहाँ एकजना वृद्ध बुवा हुनुहुँदो रहेछ होइन, उहाँ पनि आउनु भएको छ। उहाँले पनि संसारभरिका दलित एक हौँ भनेर एउटा ब्यानरसहित उहाँनिर बोकेर बस्नु भएको छ। नमस्कार बुवा, तपाईँको नाम?
नमस्कार। नाम मेरो ज्ञान
हजुर के भन्नुभयो?
सिंह विक।
ज्ञान सिंह विक। कुन ठाउँबाट आउनुभयो तपाईँ? कुन जिल्लाबाट?
हामी रोल्पाबाट।
कहिले आउनुभयो?
भयो एक महिना जति।
एक महिना भइसक्यो। यहीँ बस्नुहुन्छ कि तपाईँ यही आन्दोलनको लागि कि यो अभियानको लागि मात्र आउनुभयो कि विशेष केही कामको लागि आउनुभयो?
हामी चाहिँ काम गर्ने,
काम गर्न आउनुभयो। अनि आज यहाँ के को लागि आउनुभयो तपाईँ?
यो दलितको लागि, यो
दलितको लागि, अधिकार सुनिश्चितताको लागि।
दलितको भेला लागि
अधिकार छैन र पाउनु भएको छैन र?
पाउन भ्या छैन र पाउनै आयो।
तपाईँको समाजमा कस्तो किसिमको भेदभाव हुन्छ? दलितलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ भन्नुहोस् त?
दलितलाई चाहिँ हेलारी भ्या छ, अरू चाहिँ दलितलाई चाहिँ हेलारी भ्या छ।
कस्तो किसिमको हेला
अब यो ठुलो जातिले अब हामीलाई हेला टलाई गर्ने, अब यो छुइछार गर्ने है नि।
अझै पनि त्यो छ? आज त संविधान दिवस छैन, आजभोलि छ कि छैन?
आजभोलि छैन, आजभोलि बराबर छ।
कि जबकि तपाईँ दलित भनेर चिनिसकेपछि तपाईँले पाएको दुःख तितो क्षण चाहिँ कहिले छ
त्यस्तो अब त्यस्तो धेरै तितो भन्दा पनि त्यस्तो ठिकै हो,
भनेको त्यस्तो पाउनु भएको छैन?
त्यस्तो धेरै त्यस्तो तितो त पाएको छैन।
हस्, धन्यवाद, धन्यवाद। दर्शकबिन, हामीले चाहिँ उहाँहरूसँग कुराकानी गऱ्यौँ र अझै पनि गर्नेछौँ र आन्दोलन कुन रूपमा जानेछ र कहाँसम्म पुग्नेछ र यो आन्दोलनको निचोड के हुनेछ भन्ने विषयमा यहाँहरूलाई हामी देखाउने नै छौँ। अन्तिमसम्म, भिडियोको अन्तिमसम्म रहिदिनु होला।
हामी
अहिले यहाँ भाषण चलिरहेको छ। यहाँनिर चाहिँ हिजोको दिनमा जसरी नवराज विक चाहिँ
तपाईँहरूको गाउँमा आउनेछौँ। जसरी 7 सालमा काङ्ग्रेसलाई साथ दिनुभयो, जसरी 46 47लाई एमालेलाई साथ दिनुभयो, जसरी 52 53 65 63मा माओवादीलाई साथ दिनुभयो, त्यसरी नै हामीलाई साथ दिनुहोस्।
बेहुली लिन अथवा केटी लिन जाँदाखेरि सानो जाति भएकै कारणले गर्दाखेरि भेरीमा दफन गरिएको थियो। भेरीमा उहाँलाई चाहिँ उहाँ लगायतका 7जना चाहिँ साथीहरूलाई चाहिँ मृत्यु वरण भोग्न बाध्य भएको थियो।
हामी गाउँ गाउँबाट तपाईँहरूको घरबाट उठ्न तयार छौँ, गाउँबाट आउँछौँ, आमाको आशीर्वाद दिँदै, बुवाको आशीर्वाद दिँदै हामी आउने तयारी गर्दैछौँ।
त्यही विषयमा उठान गर्दै अहिले यहाँनिर चाहिँ दलितलाई खोइ एकताबद्ध विश्वकर्मा समाज, विराट नगरपालिका एवं सम्पूर्ण दलित समुदायहरू भनेर यहाँनिर ब्यानरमा हुनुहुँदो रहेछ।
यही सङ्केत हो यो अरू कुनै पनि कार्यक्रम होइन। यहाँ हामी पट्काउन फट्काउन आएका होइनौँ। तपाईँहरूलाई सबैलाई हामी घर घर गएर भन्न सक्दैनौँ। काठमाडौँको बानेश्वरबाट भन्न आएका हौँ, तपाईँलाई बोलाएका हौँ।
उहाँहरूसँग कुराकानी गर्नेछौँ।
अब हामी गाउँ आउँदैछौँ, तपाईँको घर
हजुर नमस्कार।
नमस्कार, मेरो नाम दलबहादुर विक,
आउँदैछौँ, त्यसको जिम्मा तपाईँले लिनुपर्छ। हाम्रो जिम्मा तपाईँहरू लिनुहोस्,
कुन ठाउँबाट,
हामी कपाल बस्छौँ।
तपाईँको जिम्मा हामी लिन्छौँ।
के खोज्नु भएको तपाईँले?
त्यसैले हामी हामी झुक्दैनौँ।
दलितलाई खोइ भन्नुभएको छ, के चाहिँ माग्नु भएको?
हामी एकपटक इतिहासमा दलितकोले, मेरो पछिल्लो पुस्ताले, तपाईँको छोराले, तपाईँको भाइले, तपाईँको नातिले फेरि पनि माइती घरमा आएर, सिडिओ
हाम्रो नेतृत्व गर्ने उहाँ हुनुहुन्छ कि उहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ?
कार्यालय बाहिर गएर, पुलिस चौकी बाहिर गएर दलितलाई खै भन्न नपाओस् भनेर आएका हौँ।
जसले बोल्दा नि हुन्छ, नेतृत्व गर्ने चाहिँदैन होइन?
यो प्रश्न मेटाउन आएका हौँ, यसको जवाब लिन आएका हौँ।
जस्तो तपाईँहरूको माग चाहिँ के हो? खोइ भन्नुभएको छ, के चाहिँ खोज्नु भएको हो भनेको?
त्यसैले तपाईँहरू धैर्य भएर बस्नुहोस्। अब आधा घन्टा बाँकी छ, आधा घन्टासम्म नाच्नुहोस्, गाउनुहोस्।
भन्ने प्रसङ्ग छ। त्यसमा हामीले हाम्रो अधिकार पाउनुपर्छ, हामीले दलितको अधिकार पाउनुपर्छ, दलितको अधिकार सुनिश्चित हुनुपर्छ, सरकारले दलितको अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो माग हो।
अझै हामी 40-45 मिनट यहाँ बस्न सक्छौँ।
त्यो हिसाबले हामी विश्वकर्मा समाज शिवराज नगरपालिका कपिलवस्तुबाट हामी लगभग समथिङ 48जना साथीहरू।
साथीहरू आउँदै हुनुहुन्छ। मैले त हिजो मात्रै हिँडेका साथीहरूलाई देखेकै छैन। सेतो टी-सर्ट दलितलाई खै भन्दै आउनुभएको सुदूरको
तपाईँको नाम चाहिँ
मेरो नाम दीपक विक,
साथीहरू भएको छ।
कुन ठाउँबाट भन्नुभयो?
धेरै साथीहरू आइपुग्नु भएको छैन, बाटोमा हुनुहुन्छ, घर आइपुग्नु भयो।
मेरो घर कपिलवस्तु शिवराज नगरपालिका।
भनेको अहिले दलित समुदायले जुन किसिमको अधिकार पाउनुपर्ने त्यो अधिकार पाएको
सुदूरपश्चिमको साथीहरू आइपुग्नु भएछ, उहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
छैन छैन छैन
छैनन् भन्ने हो?
त्यसैले तपाईँहरू
छैन,
के पाएको छैन?
आज मैले अघि पनि हामी यहाँ
हामीले पाएको छैनौँ सर। अब त्यो कतिपय कुराहरू छन् होइन, अब ती कुराहरू अहिले तत्काललाई नभनौँ, तर धेरै कुराहरू पाइरहेको छैनौँ, हामीले पाइरहेको छैनौँ। त्यो नपाएर नै हामीले त्यो तपाईँको हाम्रो अधिकार प्राप्तको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ।
बोलेर
सम्पूर्ण धेरै साथीहरू आउनुभएको छ, हामी पनि उपस्थित भएको छौँ। हामीले आफ्नो अधिकार पाउनुपर्छ भन्ने हाम्रो माग हो।
हाम्रो मुलुकको जनतातिरबाट पनि हाम्रो साथीहरू
दर्शकबिन, हामीले धेरैवटा आन्दोलनहरू निहालिसक्यौँ, तर अहिले आज चाहिँ हामीले फरक किसिमको आन्दोलन जहाँ चाहिँ शान्तिपूर्ण ढङ्गले गाजाबाजासहित अहिले चाहिँ आन्दोलन गरिरहेको छ, राज्य झकझगाइरहेको छन्, हामी त्यो पनि यहाँलाई देखाउनेछौँ।
अगाडि ल्याइदिनुहोस् अलिकति। अनि टी सर्ट
तपाईँ बोल्नु न, तपाईँको नाम?
हजुर, बोल्नुपर्ने हो। मेरो नाम राम विक,
कुन ठाउँबाट आउनु तपाईँ?
बिथोडसेर गाउँपालिका।
यहाँ हामीले धेरै आन्दोलनहरू देख्यौँ होइन, आन्दोलनहरू धेरै देखियो, तर यो किसिमको यो प्रकृतिको शान्तिपूर्ण गाजा बाजा आफ्नो पन्जे बाजासहितको आन्दोलन देखिएन क्या।
हजुर,
यसले दलितको अधिकारलाई सुनिश्चित गर्नको लागि सेवा पुग्छ त?
अब के छ भनेपछिमा हाम्रो आदरणीय व्यक्तित्व खगेन्द्र सुनारज्यूले भने जस्तै हामी चाहिँ दलितहरू यो देशमा थुप्रै किसिमका आन्दोलनहरू भए, तर दलितको लागि एउटा अधिकार, एउटा भनौँ त फ्रिडम भन्ने कुराहरू कुनै पनि आन्दोलनले दिएन। हामी जुनसुकै आन्दोलनबाट भए पनि अहिलेसम्म फ्रिडम भएर बस्न पाएका छैनौँ, फ्रिडम भएर हिँड्न पाएका छैनौँ।
जसोसुकै जुनसुकै व्यक्ति आए पनि, जुनसुकै सरकार आए पनि दलितले पाउनु पर्ने जुन किसिमको स्वतन्त्रता छ त्यो चाहिँ पाउनु भएको छैन भन्ने हो।
हो, अहिलेसम्म हाम्रो टाउकोमा टेकेर सबै आफू हाइलाइट हुन पुगे, पार्टीगत हिसाबले पनि सबैले आन्दोलन गरे, तर दलित जुन ठाउँमा छ त्यही ठाउँमा रह्यो। दलितको अवस्था फेरिएन, यो राज्यको व्यवस्था फेरिएन। हाम्रो हक अधिकार जुन बोल्न पाउने, हिँड्न पाउने जुन हाम्रो न्याय छ, न्याय कहिले आएन भन्ने किसिमले आज हामीले यो देशभरिका दलितहरूले एकजुट भएर अब चाहिँ दलित चुप लागेर बस्नेवाला छैन। आफ्नो अधिकारको निमित्त, आफ्नो हकको निमित्त, यो राज्य व्यवस्थाको निमित्त र दलित परिवर्तनको निमित्त अब दलितहरू चाहिँ एक ढिक्का भएर अब खगेन्द्र सुनारले मात्र होइन, यहाँको राज्य पुरै भनौँ त सातवटै प्रदेशबाट सम्पूर्ण दलितहरू एक ढिक्का भएर हाम्रो अधिकारको निमित्त हामी जुनसुकै आन्दोलन गर्न पनि तयार र तत्पर छौँ भनेर यहाँहरूलाई एउटा टेलर मात्र देखाउन खोजेको हो। यदि सरकारले जुन संविधानमा लेखिएका कुराहरूलाई अझ पनि कार्यान्वयन गर्दैन भने हाम्रो फिल्म अझै आउन बाँकी छ भन्ने कुराहरू पनि म यहाँ हो।
भनेको ट्रेलर मात्र हो या फिल्म बाँकी नै?
अहिले हामी ट्रेलर मात्रै छौँ। थुप्रै कसैले सोच्यो होला फिल्म आइसक्यो कि भन्ने कुराहरू सोच्यो होला। यो फिल्म नसोच्नुहोस्, अहिले हामीले सामान्य किसिमको ट्रेलर मात्र निकाल्न खोजेका छौँ। यदि संविधानमा उल्लेखित भएका दलितहरूका हक अधिकारका कुराहरू कार्यान्वयन भएन भने अब चाहिँ चाँडै फिल्म निकाल्नेवाला छ भन्ने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु।
धन्यवाद, धन्यवाद।
बाजाको टिमले सडक तताउनु पर्यो है, बाजाको टिमले सडक तताउनु पर्यो।
एकजना हुनुहुन्छ होइन, हजुर नाम? नमस्कार।
मेरो नाम जीवन विक बझाङबाट, प्रवासबाट।
हजुर नमस्कार, जीवन विका भन्नुभयो होइन, बझाङबाट।
नमस्कार हजुर। जीवन बझाङबाट प्रवास, प्रभाग केन्द्र कमिटी सल्लाहकार, केन्द्र कमिटी, भारत केन्द्र कमिटी सल्लाहकार।
ए भारत केन्द्र के हो यो? भारत केन्द्र कमिटी भन्ने, भारत केन्द्र कमिटी भन्ने चाहिँ के हो भनेको होइन, संस्था चाहिँ के हो?
हजुर, सल्लाहकार हो म। मेरो मतलब संयोजक, संयोजक, संयोजक भारत।
संयोजक। यो आजको आन्दोलनको मुख्य एजेन्डा के हो?
आजको आन्दोलनको मुख्य एजेन्डा भनेपछि सयौँ सालदेखि हामी दबिएका थियौँ, हेपिएका थियौँ, चेपिएका थियौँ। हामीले गरेका क्रियाकलापहरूलाई सञ्चालक भएको थिएन। जो विधान लेखिएको थियो हाम्रो, त्यो विधान सञ्चालक भएको थिएन। त्यो विधान हामीले गर्न पाए पनि थिएनौँ। त्यो विधानलाई हामीले चाहिँ सञ्चालक गर्न पाएका थिएनौँ। अझै दलितहरू हेपिएका चेपिएका दलितहरूलाई अझै जो हाम्रो माग हुनुपर्ने थियो त्यो सरकारले नबुझेको। अब अहिले बल्ल एउटा टेलर के आयो भनेपछि जो हामी झन्झिरमा बान्नेका छौँ, जो हामी झन्झिरमा बान्नेका छौँ, त त्यो एउटा समुद्रको लागि काफी हो। झन्झिरमा हामी बान्नेका छौँ, किन बान्नेका छौँ? अझै हामीले झन्झिरबाट निकल्ने कि ननिकल्ने, झन्झिर बाहिर जाने कि नजाने, दलितको मुक्ति पाउने कि नपाउने, यहाँको केन्द्र सरकारले सुन्ने कि नसुन्ने, हाम्रो केन्द्र सरकारले सुन्ने कि नसुन्ने। किनकि दलितमा भएका बलात्कार, अन्याय, अत्याचार, हिंसाहरू, दुनियाँदारीहरू हामीमा चलिरहेको छ, त्यो सरकारले गर्ने कि नगर्ने, त्यसको लागि हामीले आजको लक्ष्य भनेको यो। फेरि आज पनि यो माग हुँदैन पुरा, भोलिको दिनमा फेरि अर्को एक्सन उठ्छ हामीमाथि। अब दलित चुप लागेर बस्नेवाला छैन।
भनेको अर्को एक्सन चाहिँ कस्तो हुन्छ?
अर्को एक्सन भन्नेलाई अब हामीले अर्को एक्सन भनेर हामीले के भन्न चाहन्छौँ भने फेरि पनि यस्तै मागहरू हामीले गर्दछौँ र हामीलाई माग चाहिँ हामीलाई पुरा हुनुपर्छ। हामीमा दमन शोषण हाम्रो मुद्दाहरू पछि परेको छ, त्यो मुद्दाहरूलाई अगाडि ल्याउनु पर्यो। हामीलाई पनि सबै कुराको हक र हित हामीलाई पनि चाहियो। हाम्रो मुद्दा भनेको त्यही हो। अनि हामी आज पछाडि परेका छौँ शिक्षामा अनि हरेक कुरामा। हाम्रो मुद्दाहरू पर्यो भने हाम्रो मुद्दाहरू दफन हुन्छ। अनि हाम्रो दलितका चेलीबेटीहरू चाहिँ आज यौनमा परेर आज त्यो मुद्दाहरू चाहिँ दफन भएको छ। अनि दाजुभाइहरू मारिएका छन्। हरेक कुरामा दलितहरूलाई पछाडि पारिएको छ। अनि दलितको आवाजहरूलाई अगाडि पनि ल्याउनुपर्छ। दलितलाई पनि शिक्षा, दलितलाई मन्त्री, दलितलाई सांसद, हरेक कुरा दलितलाई चाहिन्छ भन्ने हाम्रो माग हो। हाम्रो माग पुरा हुनुपर्छ। हाम्रो कुनै पनि मुद्दाहरू लुकाएर दबाएर राख्न पाइँदैन। हामीलाई पनि समान स्वरूप देशमा समानुपूर्वक हामीलाई पनि सबैलाई जस्तै हामीलाई पनि सम्मान गर्न पर्यो। छुवाछुत विभेद यो सबै कुराहरू चाहिँ अन्त हुनपर्छ भन्ने हाम्रो माग हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ एकजना दाई हुनुहुन्छ होइन, उहाँले पनि भन्नुभएको छ यो राज्यमा जति पनि दलित समुदायबाट नेतृत्व गरेर जानुहुने नेताहरू हुनुहुन्छ उहाँहरूलाई मन्त्री बनाउनु पर्यो, गृह राज्य मन्त्री बनाउनु पर्यो भन्ने माग हो कि अथवा दलित समग्र दलितहरूको अधिकार सुनिश्चित त हुनु पर्यो भन्ने माग?
धेरै धेरै धन्यवाद। मेरो नाम सुरज भुल, म सुदूरपश्चिम प्रदेश संयोजक दलितका लागि दलित अभियान। तपाईँले भने जस्तै हाम्रो जुन नेपालको संविधान 2072 ले जुन हाम्रो नेपालको दलित समुदायलाई विभिन्न जात जाति धर्म लिङ्ग वेशभूषालाई एउटा अधिकार दिएको छ, त्यो अधिकारलाई सुनिश्चित गराउनका लागि र विशेष गरी जसरी 60 लाख दलित समुदायले अहिलेसम्म हिजो 2007 सालदेखि लिएर अहिलेसम्म जुन तपाईँको चाहिँ बलिदानी गर्यो, त्याग तपस्या गर्यो, त्यसको परिणाम स्वरूप हाम्रो दलित समुदायलाई अधिकार दिनु पर्यो भन्ने कुराले आज हामी त्यति मात्र होइन, आज सुदूरपश्चिमबाट र सुदूरपूर्वबाट जसरी हामी बलात्कार भएका महिला दिदीबहिनीहरूको आवाज लिएर आएका छौँ, हामीले अन्तर्जातीय विवाह गरेर यो देश छोड्नु परेको छ, उहाँहरूको आवाज लिएर आएका छौँ। र दलित भएकै नाममा जसरी गैर दलितका केही बदमासहरूले अकालमा हत्या गरेका छन्, ती हत्या गरिएका दाजुभाइहरूको एउटा हामी आवाज लिएर यो माइतिघर मण्डलामा पुगेका छौँ र आज 60 लाख दलित समुदाय एक ठाउँमा उभिने अवस्था भएको छ। हिजो हामी विभिन्न पार्टीका झोले बनेर हामी काठमाडौँको माइतिघर मण्डला, काठमाडौँ मात्र होइन देशका विभिन्न ठाउँमा हामी झोला बोकेर जान्थ्यौँ भने आज एउटा दलित समुदायको बहादुर, यो दलित समुदायको मुक्तिका लागि लडिरहेको खगेन्द्र सुनारले 44 दिनसम्म माइतिघर मण्डलामा जसरी नेल लगाएर जन्जिर लगाएर उहाँले गर्नुभयो र उहाँलाई तपाईँहरू जस्ता पत्रकार साथीहरूले सहयोग गर्नुभयो, यो मिडियालाई तपाईँहरूले देशभरि फैलाउनु भयो। म तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। अब हामी दलित समुदाय पछाडि हट्नेवाला छैन। हामी दलित समुदायलाई प्रयोग गरेर तिनीहरू 5 चोटि प्रधानमन्त्री बने, दलित समुदायलाई प्रयोग गरेर तिनीहरू पटक पटक मन्त्री बने, पटक पटक संवैधानिक आयोगमा गए। त्यसैले दलितहरू कम छैन। तपाईँहरू हेर्नुहोस्, हाम्रो दलित समुदायले यस्तो र्याली गरेको छ, इतिहासमा कुनै पार्टीले यस्तो गरेन। पार्टीले गर्थ्यो भने काठमाडौँका रेलिङहरू भाँचिसक्थे अहिलेसम्म, काठमाडौँका तपाईँको चाहिँ यी गमलाहरू भाँचिन्थे। हामीले
यो आन्दोलन त फरक प्रकृतिको छ होइन, गाजा बाजासहित पन्जे बाजासहित यहाँनिर चाहिँ गीत गाएर नाचगान गरेर रमाइलो ढङ्गबाट चाहिँ आन्दोलन भएको छ। यसले माग पुरा हुन्छ त? यसले यहाँ त के छ भने नेपाल सरकार यहाँ जति छ होइन, यहाँ त झकझगाउनुपर्छ, तोडफोड गर्नुपर्छ, मान्छे भयो भने मान्छे मार्नुपर्छ, मर्नुपर्छ, त्यस्तो अवस्थामा मात्र माग सुनवाई हुनेछ। यस्तो ढङ्गबाट त आन्दोलन भयो भने त सुनवाई हुन्छ र?
पक्कै पनि सर, हिजो कुनै दिनमा थिए, हजुरले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। हिजो विभिन्न पार्टीबाट परिचालित झोलेहरू ती रेलिङ भाँच्थे, ती तपाईँको चाहिँ गमलाहरू भाँच्थे। आज हामी रचनात्मक तरिकाले ऐतिहासिक रूपमा हामी यो कार्यक्रम गर्न लागेका छौँ। भन्छन् यदि लातका भूत बात से नै मानता है भन्छ नि, हामी त्यस्तै गर्छौँ। हामी जबसम्म यो सरकारलाई एउटा यो यस्तो किसिमको मोडेल तरिकाको हामी आन्दोलन गर्छौँ। यदि सरकारले मानेन, सरकारले सुनेन, सरकारले देखेन भने मैले अघि पनि भनिहालेँ, लातका भूत बात से नै मानता है भन्छन्। म त्यही भन्न चाहन्छु। म धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।